안녕하세요, नमस्कार। सर्वप्रथम त तपाईहरुलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा चाहिँ हामी चार प्रकारको सांकेतिक चिन्हहरूको बारेमा पढ्नेछौँ। त्यो सांकेतिक चिन्हहरू चाहिँ ख्यङ्गो फ्योजी सावधानी चिन्ह, खुम्जी फ्योजी निषेध चिन्ह, छिसी फ्योजी निर्देशन चिन्ह, आन्ने फ्योजी जानकारी चिन्ह। यति चारवटा सांकेतिक चिन्हहरूको बारेमा चाहिँ आज हामी पढ्नेछौँ हैन। भिडियो ध्यान दिएर अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। यो चाहिँ अब एक्जाममा प्राय सोधिन्छ हैन, इम्पोर्टेन्ट नै छ, त्यसैले ध्यान दिएर प्रत्येक चित्रहरू चाहिँ राम्ररी निहाल्नुहोला। त्यसले गर्दा तपाईहरुलाई पछि एक्जाममा तपाईहरुले कुन सांकेतिक चिन्ह हो भनेर छुटाउनलाई सजिलो पर्छ है त। र तपाईहरुसँग भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। आजसम्म यस हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला। र जति पनि जनाले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै आजको हाम्रो पाठ अगाडि बढाउँ है त। एक नम्बरमा छ आजको पाठमा एक नम्बरमा छ, हेरौँ अब हामी ख्यङ्गो फ्योजीबाट हेर्नेछौँ है त। हामीले अघि भने मैले चारवटा सांकेतिक चिन्हहरूमा यो एक नम्बरमा पर्छ। यो एक नम्बरमा चाहिँ के छ, ख्यङ्गो फ्योजी है त। ख्यङ्गो भनेको के हो? सावधानी अथवा चेतावनी भनेको है त। ख्यङ्गो भनेको चाहिँ फ्योजी भनेको चाहिँ चिन्ह है त। ख्यङ्गो फ्योजी हेर्नेछौँ सुरुमा। अब यहाँ हेरौँ, खोआप छङ्गी ख्यङ्गो भनेको छ है त। खोआप छङ्गी भनेको चाहिँ के हो? उच्च भोल्टेजबाट सावधानी हुनु भनेको है त। कुनै पनि ठाउँमा चाहिँ करेन्ट लाग्ने धेरै जोखिमपूर्ण ठाउँहरू छ भने त्यस्तो ठाउँहरूमा चाहिँ हामीले यस्तो खालको सांकेतिक चिन्ह देखिन्छ है त। उच्च भोल्टेजको सांकेतिक चिन्ह चाहिँ यो खालको हुन्छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। ध्यान दिएर हेर्नु होला है त, यस्तो हुन्छ है त उच्च भोल्टेजको चाहिँ है त। अब हामी अर्को हेरौँ। अर्को छ मेदालिन मुल्छे ख्यङ्गो। अब मेदालिन भनेको चाहिँ झुन्डाइएको वस्तुबाट चाहिँ सावधान हुनु भनेको है त। जस्तै तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ हैन, डोरी चुडिन आँटेको छ हैन। कुनै ठाउँमा चाहिँ झुन्डाइएको वस्तु छ भने त्यो चाहिँ अथवा चुटेर अथवा कुनै पनि कारणले झर्न सक्छ, त्यो ठाउँमा चाहिँ होसियार हुनुहोला भनेर चाहिँ यस्तो खालको सांकेतिक चिन्हहरू राखिएको हुन्छ है त। यसलाई चाहिँ के भन्छ? मेदालिन मुल्छे ख्यङ्गो है त। झुन्डाइएको वस्तुहरूबाट चाहिँ के हुनुहोस्, सावधानी हुनुहोस् है त, त्यहाँ नजानुहोस् भनेर चाहिँ यस्तो सांकेतिक बोर्ड राखेको हुन्छ है त। अब हामी अर्को हेरौँ। अर्कोमा छ फाङसासन मुल्छिल ख्यङ्गो है त। फाङसासन मुल्छिल ख्यङ्गो भनेको चाहिँ फाङसासन भनेको चाहिँ विकिरणहरूबाट चाहिँ सावधानी हुनुहोला भनेको है त। कुनै पनि ठाउँमा चाहिँ विकिरणबाट चाहिँ जोखिम छ भने त्यस्तो ठाउँहरूमा चाहिँ यस्तो खालको सांकेतिक बोर्डहरू राखिएको हुन्छ है त। त्यहाँबाट चाहिँ होसियार हुनुहोला, त्यो छेउमा नजानुहोला भनेर है त। फाङसासन मुल्छिल भनेको चाहिँ विकिरणबाट सावधानी भन्ने सांकेतिक चिन्ह है त। अब अर्को हेरौँ, विहम छाङसो ख्यङ्गो। विहम छाङसो ख्यङ्गो भनेको चाहिँ के भन्दाखेरि विहम भनेको के हो? खतरा। खतरा भएको ठाउँमा चाहिँ कुनै पनि ठाउँमा खतरा अथवा कुनै पनि कारणले कुनै पनि कुराको खतरा छ भने चाहिँ त्यस्तो ठाउँहरूमा चाहिँ यस्तो खालको सांकेतिक बोर्डहरू चाहिँ राखिएको हुन्छ है त। त्यहाँ चाहिँ खतरा छ, कुनै पनि चिजको खतरा छ भनेर चाहिँ यस्तो सांकेतिक चिन्हहरू राख्ने गरिन्छ। यसलाई नै हामीले के भन्छ, विहम छाङसो ख्यङ्गो है त। खतरा पूर्ण ठाउँ भएको के छ ले होसियार है त। खतरा भएको ठाउँमा चाहिँ के छ, होसियार हुनुहोला भनेर चाहिँ यस्तो खालको चिन्ह राखिन्छ है त। अब हामी अर्को हेरौँ। अर्कोमा छ खोओन ख्यङ्गो। अब यहाँ हेर्नुहोस्, खोओन ख्यङ्गो भनेको चाहिँ उच्च तापक्रम भनेको त। उच्च तापक्रम तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, उच्च तापक्रमको यस्तो दिएको हुन्छ है त। अनि यता न्यून तापक्रमको चाहिँ उँधो फर्केको हुन्छ है त। तपाईहरुले यसमा पनि झुकिन सक्नुहुन्छ हैन। यो एरोलाई चाहिँ तपाईहरुले ख्याल गर्नुहोला। यो उच्च तापक्रम भयो भने चाहिँ बढ्दै गएको भनेर बुझ्न सजिलो हुन्छ हैन। खोओन ख्यङ्गो भनेको चाहिँ उच्च तापक्रमबाट चाहिँ सावधानी है त। त्यहाँ कुनै ठाउँमा चाहिँ तापक्रम एकदमै धेरै उच्च छ, त्योबाट चाहिँ होसियार हुनु, सावधानी हुनुहोस् भन्नुको लागि यस्तो खालको चिन्हहरू राखिन्छ है त। अनि यता छ छउन ख्यङ्गो। छउन ख्यङ्गो भनेको चाहिँ न्यून तापक्रम, फेरि जस्ट उल्टो यसको अपोजिट। त्यसमा चाहिँ अब न्यून तापक्रम हुने ठाउँ भएकोले तपाईँहरू होसियार हुनुहोस् है भनेर यस्तो खालको सांकेतिक चिन्हहरू राखिएको हुन्छ है त। अब हामी अर्को हेर्छौँ। अब यसमा दिएको छ युहे मुल्छिल ख्यङ्गो। अब युहे मुल्छिल ख्यङ्गो भनेको चाहिँ खतरनाक पदार्थबाट चाहिँ सावधानी भनेको है। खतरनाक पदार्थ कुनै पनि ठाउँमा चाहिँ खतरनाक खालको के छ पदार्थहरू, खतरनाक पदार्थहरू छ, त्यो ठाउँबाट चाहिँ होसियार हुनुहोस् है त भनेर चाहिँ यस्तो खालको सांकेतिक चिन्हहरू राखिएको हुन्छ। तपाईँहरूले यसको चाहिँ ध्यान दिएर हेर्नु होला, यस्तो क्रस स्टाइलको अथवा इन्टु स्टाइलको हुन्छ है त यसको चिन्ह चाहिँ। यो चाहिँ खतरनाक पदार्थको सांकेतिक चिन्ह है त। अब हामी अर्को हेरौँ नाकामुल ख्यङ्गो। नाकामुल ख्यङ्गो भनेको चाहिँ कुनै पनि वस्तु चाहिँ माथिबाट झरेर लाग्न सक्छ है त भनेर चाहिँ त्यो ठाउँ त्योबाट चाहिँ तपाईँहरू के गर्नुहोस्, सावधानी हुनुहोस् अथवा होसियारी हुनुहोस् भनेर चाहिँ यस्तो खालको सांकेतिक चिन्हहरू राखिएको हुन्छ है त। कुनै ठाउँमा चाहिँ माथिबाट खस्ने जोखिम हुन्छ, जोखिम बढी हुन्छ होइन, कुनै पनि सामान झरेर तपाईँलाई लाग्न सक्ने जोखिम बढी हुन्छ, त्यस्तो ठाउँहरूमा चाहिँ यो खालको सांकेतिक चिन्हहरू राखिएको हुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ माथिबाट चाहिँ के खस्दैछ, सामान खस्दैछ। यो खसेको सामानले चाहिँ तपाईँहरूलाई के गर्छ, लाग्न सक्छ, त्यसैले खतरा छ, होसियार हुनु अथवा सावधानी हुनु भन्नको लागि यस्तो सांकेतिक चिन्ह चाहिँ प्रयोग गरिन्छ है त। अब हामी अर्को हेरौँ। यहाँनिर छ अब सानवासङ मुल्छिल। यहाँ के छ, सानवासङ मुल्छिल है त। अब सानवासङ मुल्छिल भनेको चाहिँ ग्यास पदार्थबाट चाहिँ सावधानी भन्नु खोजेको है त। ग्यास पदार्थबाट के सावधानी भनेको है त, ग्यास पदार्थबाट सावधानी। कुनै पनि ठाउँमा चाहिँ ग्यास, कुनै पनि ग्यासको चाहिँ के छ तपाईँलाई जोखिम छ होइन, त्यस्तो अवस्थामा चाहिँ ग्यास पदार्थबाट चाहिँ जोखिम भएको ठाउँहरूमा यस्तो खालको चिन्ह राखिन्छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। जस्तै अब यो यता छ इन्वासङ मुल्छिल होइन, यो चाहिँ प्रज्वलनशील पदार्थबाट चाहिँ जोखिम अथवा सावधानी भनेको होइन। यो तपाईँहरूले हेर्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यता देख्न सक्नुहुन्छ होइन, यो आगो बल्दै गरेको उस्ता उस्तै देखिन्छ होइन। एक्जाममा यो दुइटै आयो भने चाहिँ थोरै झुकिने सम्भावना हुन्छ, तर तपाईँहरूले ठ्याक्कै पत्ता लगाउने चिज चाहिँ यहाँनिर छ, यहाँनिर होइन। ग्यास भनेपछि चाहिँ यहाँ गोलो दिएको छ होइन, यहाँ चाहिँ ग्यास छ है भनेर यो चाहिँ सङ्केत हो ग्यासको है त। त्यसैले ग्यास पदार्थबाट चाहिँ होसियारी हुनुला भनेको है त। यो दुइटै एक्जाममा सोध्यो भने तपाईँले छुट्याउने भनेको खालि यहीँबाट हो है त, यहाँबाट। यो चाहिँ ग्यास पदार्थ भन्ने यसमा चाहिँ छैन है त, यसमा चाहिँ के छ दिएको छैन। त्यसैले यो चाहिँ ग्यास पदार्थबाट होसियार हुनुहोला भनेको, यताको चाहिँ प्रज्वलनशील वस्तुहरू छ त्यहाँ चाहिँ छिट्टै आगो लाग्ने खालको होइन, पेट्रोलियम पदार्थहरू जस्तै हो होइन, आगो छिट्टो टिप्ने खालको, त्यस्तो ठाउँबाट चाहिँ होसियार रहनुहोला भनेर चाहिँ सावधानी चिन्ह हो यो चाहिँ है त। अब हामी अर्को हेर्छौँ। यो चिन्हहरू पनि इम्पोर्टेन्ट छ है एक्जामको लागि होइन। अब एक्जाममा चाहिँ अब ब्ल्याक एन्ड व्हाइटमा आउँछ होइन, अलिक छुट्याउनु चाहिँ मुस्किलै पर्छ ब्ल्याक एन्ड व्हाइटमा, तर पनि तपाईँहरूले ध्यान दिएर हेर्नुभयो भने सक्नुहुन्छ मजाले। अब यहाँनिर छ फोकपालसङ मुल्छिल है त, फोकपालसङ मुल्छिल। यो फोकपाल भन्ने बित्तिकै यो फोकपाल भनेको चाहिँ के हो, विस्फोट भनेको है त, पड्किने भनेको, पड्किने सामानहरूबाट चाहिँ सावधानी भनेको है त। कुनै ठाउँमा चाहिँ जस्तै अब ग्यासहरू पनि पड्किन्छ होइन, त्यसको जोखिम हुनसक्छ अथवा अन्य कुनै कुराहरूको जोखिम हुनसक्छ। पड्किने जोखिम जुन ठाउँमा हुन्छ होइन, त्यो ठाउँमा चाहिँ सावधान रहनुहोस् है, कुनै पनि बेला कुनै चिज पड्किन सक्छ, त्योबाट चाहिँ तपाईँलाई क्षति पुग्न सक्छ, त्यसैले होसियार हुनुहोला अथवा सावधानी हुनुहोला भनेर चाहिँ यस्तो विस्फोटक पदार्थको सांकेतिक चिन्ह त्यस्तो ठाउँहरूमा राखिएको हुन्छ है त। अब हामी अर्को हेरौँ खुपसङदोक मुल्छिल। अब अर्को छ खुपसङदोक मुल्छिल भनेको चाहिँ विषादी पदार्थ भनेको है त, कुनै विषादी पदार्थहरू, विषादी पदार्थहरूबाट चाहिँ सावधान रहनुहोला भनेको है त। कुनै पनि ठाउँमा विषादी पदार्थहरूको चाहिँ जोखिम हुन्छ होइन, त्यस्तो ठाउँमा चाहिँ यस्तो खालको सांकेतिक बोर्डहरू राखिएको हुन्छ है त, विषादी पदार्थबाट सावधान है त। अब हामी अर्को हेर्छौँ। अब हामीले ख्यङ्गो सकियो होइन। ख्यङ्गो भनेको चाहिँ के हो? सावधानी चिन्हहरू चाहिँ अब हामीले सक्यौँ। अब चाहिँ निषेध चिन्ह हेर्नेछौँ है त हामीले। अब हामी निषेध चिन्ह हेर्छौँ। खुम्जी फ्यौजी है त। खुम्जी भनेको के हो? निषेध। फ्यौजी भनेको सांकेतिक चिन्ह है त, सांकेतिक चिन्ह। अब हामीले के हेर्छौँ? अघि ख्यङ्गो फ्यौजी सक्यो, अब हामी खुम्जी फ्यौजी हेर्छौँ। यहाँ एक नम्बरमा छ फोहेङ खुम्जी। फोहेङ खुम्जी भनेको चाहिँ के हो? हिँड्न निषेध भनेको है त। फोहेङ खुम्जी भनेको के हो? हिँडेर जानु चाहिँ निषेध छ, तपाईँ नजानु होला भनेर चाहिँ त्यहाँ के हुन्छ? निषेधको चिन्ह दिएको हुन्छ। यो जस्तो पनि तपाईँहरू यो खुम्जीमा चाहिँ गोलोमा यसरी काटेको हुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है त। यो पनि खुम्जीमा यसरी काटेको हुन्छ, गोलोमा चाहिँ। खुम्जीमा चाहिँ निषेध भनेको नो भनेको है त। यसले भन्नु खोजेको चाहिँ नो भन्नु खोजेको है त, तपाईँ नजानु नगर्नु भन्नु खोजेको है त। खुम्जी भनेको निषेध गरिएको भनेको। अब यता छ खुम्यन। अब खुम्यन भनेको चाहिँ यो चाहिँ शब्दमा यो नेगेटिभ छ होइन, त्यसैले खुम्यन फ्योजी खुम्जी भन्नु पर्दैन है। यसमा चाहिँ खुम्यन भनेकै धुम्रपान निषेध भन्ने अर्थ लाग्छ है त। खुम्यन हुबियन भन्यो भने चाहिँ धुम्रपान गर्न सक्नुहुन्छ भन्ने हो। खुम्यन भन्ने बित्तिकै के हुन्छ? निषेध भन्ने हुन्छ। त्यसैले खुम्जी, त्यसैले यहाँ लेखिएको छैन है त। खुम्जी चाहिँ खुम्यन लेखेको छ होइन। यसमा चाहिँ के गर्छ? धुम्रपान गर्न सकिँदैन भनेको है त। अब हामी अर्को हेरौँ। अब यहाँ छ अर्को छ के छ यहाँ? के छ? ह्वागी खुम्जी है त। ह्वागी खुम्जी भनेको चाहिँ आगो निषेध भनेको है त। आगो निषेध, जस्तै जङ्गलहरूमा जाँदाखेरि लाइटर निषेध हुन्छ होइन, किनभने जङ्गलमा चाहिँ सजिलै आगो लाग्न सक्ने भएकोले त्यस्तो ठाउँहरूमा के हुन्छ? लाइटर निषेध गरिएको हुन्छ, सलाई निषेध गरिएको हुन्छ, त्यस्तै भन्नु खोजेको है त। त्यस्तै कुनै पनि ठाउँमा चाहिँ आगो सजिलै लाग्ने ठाउँहरू छ भने त्यस्तोमा के हुन्छ? आगो निषेध गरिएको हुन्छ है त, त्यही भन्नु खोजेको। अब अर्को हेरौँ, मुल्छे इदोङ खुम्जी है त। मुल्छे इदोङ खुम्जी यहाँ देख्न सक्नुहुन्छ, यो के हो? सामान हो होइन। यो सामान चाहिँ के गर्न? सार्न निषेध भनेको है त। अब कुनै पनि कारणले सार्न निषेध गरिएको हुन्छ, त्यसमा केही कारण होला होइन, फुट्न सक्ने, टुट्न सक्ने अथवा कुनै खतरा होला होइन। त्यसैले गर्दाखेरि चाहिँ मुल्छे भनेको के हो? सामान चाहिँ सार्न निषेध भनेको, इदोङ भनेको सार्नु है त। इदोङ भनेको के हो? सार्नु है त। सामान सार्न निषेध भनेको। तपाईँहरूले देख्न सक्नुहुन्छ खुम्जी फ्यौजी सबैमा गोलोमा चाहिँ यसरी काटिएको हुन्छ है त। यसको मतलबै निषेध भन्ने हुन्छ है त। अब यहाँ अर्को देख्न सक्नुहुन्छ होइन। अब यहाँ अर्को देख्न सक्नुहुन्छ सायोङ खुम्जी है त। सायोङ खुम्जी, सायोङ खुम्जी भनेको के हो? प्रयोग गर्न निषेध है त। प्रयोग गर्न निषेधमा चाहिँ हातको पन्जालाई यसरी काटेको हुन्छ है त। यसलाई के भन्छ? सायोङ खुम्जीको सांकेतिक चिन्ह है त। अब अर्को हेर्न सक्नुहुन्छ यहाँ थाप्सुङ खुम्जी है त। थाप्सुङ खुम्जी भनेको चाहिँ चढ्न निषेध भनेको है त, चढ्न निषेध। तर एकदमै धेरै सरी होइन मेरो विद्यार्थी साथीहरू, मैले यो चाहिँ चित्र राख्दाखेरि चाहिँ यो चाहिँ मिस्टेक परेछ है त। यो थाप्सुङ खुम्जीको चाहिँ यो चित्र यसको सांकेतिक चिन्ह होइन है त। यो चाहिँ थाप्सुङ खुम्जीको चित्र चाहिँ जस्तै यस्तो हुन्छ, जस्तै यो बाक्स भयो भने यहाँ चाहिँ मान्छे यसरी चढ्दै गरेको हुनुपर्ने होइन। यो चाहिँ मिस्टेकली यो हाल्न पुगेछु मैले चित्र, त्यसको लागि एकदम धेरै सरी है त। थाप्सुङ खुम्जी भनेको चाहिँ चढ्न निषेध भनेको है त। अब हामी अर्को हेर्छौँ। अर्कोमा छ हाम्रो छार्याङ थुङ्गेङ खुम्जी। छार्याङ थुङ्गेङ खुम्जी भनेको चाहिँ त छा भनेको के हो? गाडी। छार्याङ थुङ्गेङ खुम्जी भनेको चाहिँ गाडी निषेध भनेको है त। गाडीहरू चाहिँ के छ? निषेध भनेको है त। गाडी निषेध भनेर चाहिँ अगाडिको चिन्हमा मैले यही चित्र राखेको छु होइन, त्यसको लागि सरी। यो छार्याङ थुङ्गेङ खुम्जीको चाहिँ मैले थाप्सुङ खुम्जीमा राख्दैछु है, सरी त्यसको लागि। छार्याङ थुङ्गेङ खुम्जी भनेको चाहिँ गाडी निषेध भनेको है त। जस्तै यहाँ देख्न सक्नुहुन्छ गाडीलाई चाहिँ यसरी काटिएको छ हैन। अर्को हेरौँ उम्योङ खुम्जी। अब उम्योङ खुम्जी भनेको छ हैन। तपाईले यहाँ देख्न सक्नुहुन्छ यो के हो? यो चाहिँ तीन पानी भोड्का अथवा रक्सी है त, रक्सी पेय पदार्थ भन्नाले धुम्रपान हैन, मद्यपान। मद्यपान गर्न चाहिँ के खुम्जी भनेको निषेध छ है भनेको, जाँड रक्सी खान के छ निषेध भनेको है त, उम्योङ खुम्जी भनेको छ है त। तपाईले एक्जाममा यो आयो भने सजिलै मिलाउन सक्नुहुने गरी हेर्नुहोस् चित्र। फेरि यसमा चाहिँ उम्रेसु खाएको होइन, फेरि यो चाहिँ उम्योङ खुम्जी भनेको चाहिँ उम्रेसु निषेध भन्नु खोजेको होइन है त। उम्योङ खुम्जी भनेको चाहिँ मद्यपान निषेध भनेको है, जाँड रक्सी निषेध भनेको है त यो चाहिँ। अब हामी अर्को हेर्छौँ। अब हामीले खुम्जी फ्यौजी सक्यो होइन। अब हामी के हेर्छौँ? छिसी फ्यौजी हेर्छौँ है त। छिसी फ्यौजी, छिसी भनेको के हो? निर्देशन, फ्यौजी भनेको सांकेतिक चिन्ह है त। निर्देशन चिन्ह हेर्छौँ अब हामी। यहाँ छ फोआनग्यङ छाक्यङ। फोआनग्यङ छाक्यङ। फोआनग्यङ भनेको के हो? सेफ्टी चस्मा प्रयोग गर्नु। जति पनि यो सेफ्टी चिन्ह चिजहरू छ त्यो सबैलाई के भन्छ? छाक्यङ भन्छ है त, छाक्यङ। जस्तै फोआनग्यङ छाक्यङ, सेफ्टी चस्माको प्रयोग गर्नु भनेर चाहिँ यस्तो खालको निर्देशन चिन्ह दिएको हुन्छ है त फोआनग्यङको चाहिँ। अब हामी अर्को हेरौँ फाङदोक मासुको छाक्यङ। ग्यास मास्क भनेको यो चाहिँ त्यो नर्मल मास्क भन्दा पनि अलिकति कडा खालको हुन्छ यो चाहिँ पुरै। यो चाहिँ के भन्छ, यो कोरियामा तपाईँहरू गएपछि थाहा हुन्छ होइन, एकदमै धुलो र कुनै पनि अलिक ग्यास पदार्थहरू बढी निस्किने ठाउँमा चाहिँ यो खालको मास्क प्रयोग गरिन्छ। अरू ठाउँमा चाहिँ नर्मल मास्क नै प्रयोग गरिन्छ कम्पनीहरूमा होइन। यो चाहिँ फाङदोक मासुको है, यो चाहिँ के हो? फाङदोक मासुको। यो खालको चाहिँ प्रायः त्यो धुलो धेरै हुने अनि ग्यासहरू भएको ठाउँमा प्रयोग गरिन्छ यो चाहिँ। अब अर्को हेरौँ। अर्कोमा छ फाङदिन मासुको। यो फाङदिन मासुको, फाङदिन भनेको के हो? धुलो छेक्ने मास्क चाहिँ यो नर्मल यो मास्क चाहिँ प्रायः कोरियामा कम्पनीमा धेरैमा युज हुन्छ होइन। यो चाहिँ के हो? फाङदिन मासुको। यो चाहिँ धुलो छेक्ने मास्क चाहिँ प्रयोग गर्नु भनेको है त। अर्को छ फोआनमेन। फोआनमेन भनेको चाहिँ यो हो। फोआनमेन भनेको के हो? अनुहार छेक्ने के भन्छ, मकुन्डो भन्छ। त्यस्तै अब यो ग्यास वेल्डिङहरू गर्दा प्रायः यो युज गरिन्छ होइन। वेल्डिङहरू गर्दाखेरि त्यसको छिट्टाबाट चाहिँ अनुहारलाई सेफ्टी हुनको लागि हामीले यो प्रयोग गरिन्छ। यो चाहिँ वेल्डिङ मास्क भन्दा पनि हुन्छ, वेल्डिङ मास्क जस्तै हो है त। यो पनि अनुहारको सेफ्टीको लागि प्रयोग गरिन्छ। अब हामी अर्को हेरौँ। अर्कोमा छ आन्जन्मो छाक्यौँ। आन्जन्मो भनेको के हो? सुरक्षित टोपी चाहिँ प्रयोग गरौँ भनेको है त। सुरक्षित टोपी के गरौँ? प्रयोग गरौँ। यो चाहिँ निर्देशन दिने हो, निर्देशन चिन्ह हो नि त, प्रयोग गरौँ भनेर है त। अर्को छ खुइथप्के छाक्यौँ। खुइथप्के छाक्यौँ भनेको चाहिँ यहाँ हेर्नु, खुइथप्के, यो अब यो खुइथप्के भयो होइन, यो यहाँ देख्न सक्नुहुन्छ यसरी ढाकेको छ होइन। यो चाहिँ के भयो? खुइथप्के। खुइ भनेको के हो? कान। थप्ता भनेको के हो? छोप्नु, कान छोप्ने भनेको खासमा होइन। यो चाहिँ तपाईँहरूको यो हेडफोन हुन्छ नि दुईपट्टि ठुलो लाउने खालको, युबिटी एक्जाममा हामीले एक्जाम दिँदा लाइन्छ नि, हो त्यो खालको इयरफोन जस्तै टाइपको हुन्छ, दुईपट्टि कान छोप्ने खालको। यो चाहिँ हो हल्लाबाट चाहिँ सेफ्टीको लागि है त। अर्को हुन्छ खुइमागे होइन। खुइमागे भनेको चाहिँ खुइमागे भनेको यस्तो टाइपको हुन्छ। यो चाहिँ निचोर्दाखेरि चाहिँ सानो हुन्छ, अनि त्यसलाई चाहिँ ठ्याक्क निचोरेर 10 सेकेन्ड जति कानभित्र हालेपछि फेरि फुलेर चाहिँ यस्तो ठुलो भएर कानको दुलो भरिको हुन्छ र यसले चाहिँ आवाज छेक्छ है त। अर्को खुइमागे हुन्छ, खुइमागे, यो चाहिँ खुइथप्के है त। अब हामी अर्को हेर्छौँ। अब अर्कोमा छ आन्जनवा छाक्यौँ। आन्जनवा भनेको के हो?
आन्जनमा भनेको यो सेफ्टी बुट है त, सेफ्टी जुत्ता भनेको यो चाहिँ अब तपाईँहरू कोरिया जानुभयो भने अनिवार्य नै लाउनुपर्छ सेफ्टी जुत्ताहरू चाहिँ हैन। कम्पनीमा काम गर्दा जस्तो काम गर्दा पनि कम्पनीले दिन्छ। आन्जनमोहरू चाहिँ अब अलिक खतरा ठाउँहरूमा, अब त्यस्तै ठाउँहरूमा सामानहरू झरेर लाग्ने ठाउँहरूमा दिन्छ हैन। तर यो सेफ्टी जुत्ताहरू चाहिँ प्रायः नर्मल कम्पनीमा जस्तो कामको लागि पनि प्रयोगमा आउने भएकोले यो चाहिँ लाउनै पर्छ सेफ्टी जुत्ता चाहिँ जसले पनि। आन्जनमा भनेको चाहिँ सेफ्टी बुट अथवा सेफ्टी जुत्ता है त। अब अर्को छ आन्जन छाङ्गाप है त, आन्जन छाङ्गाप अर्को चाहिँ सुरक्षित पन्जा प्रयोग गरौँ भनेको है त, सुरक्षित पन्जा। अब पन्जा चाहिँ त्यहाँ धेरै खालको हुन्छ हैन। नर्मल कामको लागि नर्मल पन्जाहरू प्रयोग गरिन्छ हैन, कपडाबाट बनेको। अनि अलिकति अब केमिकलहरू छ भएको ठाउँहरूमा काम गर्ने भने चाहिँ हामीले त्यो लबरको पन्जाहरू प्रयोग गर्नुपर्छ हैन कोरियामा चाहिँ, त्यो चाहिँ प्रयोग गरौँ भनेको है त। अब हेरौँ अर्को छ आन्जनबोक छाक्योङ। आन्जनबोक भनेको के हो? सुरक्षित लुगा चाहिँ लगाउँ भनेको है त, प्रयोग गरौँ भनेको। आन्जनबोक त अब लाउनै पर्छ हैन काम गर्नु जाँदाखेरि। अब अलिकति नर्मल खालको सेफ्टी लुगाहरू चाहिँ प्रायः सबै कम्पनीले नै दिन्छ हैन, काम अनुसारको। अलिक जोखिम भएको कम्पनीतिर त्यही खालको लुगाहरू हुन्छ। सी बिल्डिङमा काम गर्नेहरूको लागि चाहिँ अलिक आन्जनबोक खत्रै खालको हुन्छ हैन। अरू कम्पनीमा चाहिँ नर्मल खालको प्रयोग हुन्छ है त, हो त्यो चाहिँ प्रयोग गरौँ भनेको है त। अब अर्को छ आन्जन्दे छाक्योङ। आन्जन्दे छाक्योङ भनेको चाहिँ यो सुरक्षित बेल्ट चाहिँ के गरौँ, प्रयोग गरौँ। यो चाहिँ माथि झुन्डिएर काम गर्ने ठाउँहरूमा प्रायः प्रयोग हुन्छ यो चाहिँ हैन। नर्मल कम्पनीतिर त्यति साह्रो यसको प्रयोग हुँदैन, सिप बिल्डिङतिरै प्रयोग हुन्छ। यो माथि झुन्डिएर ग्राइन्डिङहरू कलरहरू दल्दाखेरि हैन यसको प्रयोग गरिन्छ है त। यो चाहिँ प्रयोग गरौँ भने एउटा निर्देशन चिन्ह है त यो चाहिँ आन्जन्देको। अब हामी अर्को हेरौँ। अब हामीले यो पनि सक्यो हैन त। अब खुम्जी फ्योजी, अब ख्यङ्गो फ्योजी पनि सक्यो, खुम्जी फ्योजी पनि सक्यो हैन, अनि छिसी फ्योजी पनि सक्यो। अब अन्तिम छ आने फ्योजी है त। आने फ्योजी, आने फ्योजी भनेको के हो? यहाँ देख्न सक्नुहुन्छ। आने फ्योजी भनेको के हो? जानकारी चिन्ह है त। यसले चाहिँ सबैलाई जानकारी दिने काम गर्छ। अब यसको बारेमा हेरौँ। नोक्सिप्जा फ्योजी है त। नोक्सिप्जा फ्योजी भनेको चाहिँ के हो? नोक्सिप्जा फ्योजी भनेको चाहिँ हरियो क्रस चिन्ह है त। हरियो प्लस चिन्ह, हरियो क्रस चिन्ह भनेको यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँ हेर्नुभयो भने देख्न सक्नुहुन्छ है त, हरियो क्रस चिन्ह है त। यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि सेफ्टी फर्स्ट भन्ने हुन्छ त। सेफ्टी फर्स्ट, सेफ्टी फर्स्ट भन्ने चाहिँ यसको सांकेतिक चिन्ह है त यो। अब यता हेरौँ अर्को उङ्गुप खुहो फ्योजी, उङ्गुप खुहो फ्योजी हो। उङ्गुप खुहो फ्योजी भनेको चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो उङ्गुप भन्ने बित्तिकै के हुन्छ? आकस्मिक भन्ने है त। आकस्मिक के हो? आपतकालीन अथवा आकस्मिक आपतकालीन राहत सांकेतिक चिन्ह है। त्यसको चाहिँ आपतकालीन राहत सांकेतिक चिन्ह भनेर बुझ्नुहोस् यसलाई। अब यसले चाहिँ यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ अब आपतकालीन अवस्थामा चाहिँ राहत सुविधाहरूको स्थानलाई चाहिँ यसले चाहिँ के गर्छ, सङ्केत गर्ने काम गर्छ है त, यो प्लस चिन्हले चाहिँ है त। अब यो पुरै ग्रिन प्लसले चाहिँ अब सेफ्टी फर्स्ट अथवा सेफ्टी फर्स्ट भन्ने अर्थ दिन्छ होइन। अनि यता सेतो प्लसबाट चाहिँ तपाईँहरूले त्यसले के अर्थ दिन्छ भन्दाखेरि चाहिँ आपतकालीन अवस्थामा चाहिँ राहत सुविधाहरूको स्थान कहाँ जाँदाखेरि चाहिँ राहत मिल्छ हो त्यो ठाउँहरूको चाहिँ यसले सङ्केत गर्ने गर्छ है त। अब हामी अर्को हेरौँ। अर्कोमा छ थुलगत, थुलगत, थुलगत फ्योजी। यो थुलगत भनेको के हो भनेर, थुल्दा भनेको के उचाल्नु होइन त, उचाल्नु। थुलगत फ्योजी भनेको चाहिँ यो स्ट्रेचर है, स्ट्रेचर यहाँ देख्न सक्नुहुन्छ नि स्ट्रेचर, यो चाहिँ स्ट्रेचर हो। आपतकालीन अवस्थामा बिरामी हुँदाखेरि हामी स्ट्रेचरमा मान्छेहरू बोक्ने गर्छौँ नि, हो त्यही हो स्ट्रेचर। थुलगत भनेको के हो? स्ट्रेचर। स्ट्रेचरको सांकेतिक चिन्ह चाहिँ यस्तो हुन्छ है त। अब यसले चाहिँ आपतकालीन अवस्थाको लागि चाहिँ अब स्ट्रेचरहरूको स्थान चाहिँ यसले के गर्छ, देखाउने काम गर्छ। यसको सङ्केत चाहिँ त्यो हो है त। आपतकालीन अवस्थामा चाहिँ स्ट्रेचरहरूको स्थानलाई चाहिँ यसले के गर्छ, सङ्केत गर्ने काम गर्छ है त। अब अर्को हेरौँ। अब अर्कोमा छ सेआन छाङजी फ्योजी। सेआन छाङजी फ्योजी। अब तपाईँले यहाँ हेरेर पनि बुझिसक्नु भयो होला होइन। आँखाको चिन्ह दिएको छ, माथिबाट चाहिँ के पानी झर्दै गरेको देखाएको छ होइन। यसले भन्नु खोजेको चाहिँ यो चाहिँ आँखा धुने ठाउँको सङ्केत गर्छ भनेको। यसले चाहिँ आँखा धुने ठाउँको सांकेतिक चिन्ह हो यो चाहिँ होइन। यसले चाहिँ अब मानिसहरूले आफ्नो आँखा चाहिँ धुने ठाउँमा सङ्केत गर्छ है त। यसले चाहिँ यो चिन्हले चाहिँ मानिसहरूले आफ्नो आँखा चाहिँ कुन ठाउँमा गएर धुने भन्ने कुराको चाहिँ के गर्छ, सङ्केत गर्छ है त। यसलाई चाहिँ के भन्छ, सेआन छाङजी फ्योजी भनेर भन्छ है त। अब अर्को हेरौँ। अब अर्को छ छाचुक फिसाङ्गु फ्योजी। छाचुक फिसाङ्गु फ्योजी आयो है त। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ देब्रेपट्टि कुदिरहेछ, यतापट्टि उत्सुक फिसाङ्गु फ्योजी। यो चाहिँ कतापट्टि, अब यो हेर्न सक्नुहुन्छ यतापट्टि कुदिरहेछ होइन। अब यो हेर्नुहुन्छ यो चाहिँ एक्जिट गर्ने ढोका हो। यो चाहिँ यो हेर्नुहुन्छ भने यो पनि एक्जिट गर्ने ढोका हो, तर यो चाहिँ कतापट्टि, राइटपट्टि, यो चाहिँ लेफ्टपट्टि कुदिरहेछ है त। अब यहाँबाट बुझ्न सक्नुहुन्छ छाचुक फिसाङ्गु फ्योजी भनेको चाहिँ आपतकालीन अवस्थामा चाहिँ कताबाट एक्जिट हुनु, कताबाट निकास गर्नु, बाहिर निस्किनु भनेर भन्दाखेरि देब्रेपट्टिबाट चाहिँ निस्कनु भन्ने सङ्केत है। यो चाहिँ आपतकालीन अवस्थामा के गर्नु, देब्रेपट्टिबाट चाहिँ एक्जिट गर्नु भनेर भन्दा चाहिँ त्यसको सङ्केत चाहिँ के हो, छाचुक फिसाङ्गु फ्योजी है त। अनि अर्को छ उत्सुक फिसाङ्गु फ्योजी। उत्सुक फिसाङ्गु फ्योजी भनेको चाहिँ आपतकालीन अवस्थामा चाहिँ राइटपट्टिबाट चाहिँ तपाईँहरू के गर्नु, एक्जिट गर्नु भनेको है त। राइटपट्टिबाट के गर्नु, निकास लिनु अथवा बाहिर निस्कनु है भनेर आपतकालीन अवस्थामा भनेको है त। यो एक्जिट गर्ने ढोकाहरू चाहिँ जतासुकै दिएको हुन्छ होइन। अहिले त नेपालमा पनि छ यो ठुल्ठुलो, जस्तै भाटभटेनीमा जानुभयो भने तपाईँले देख्न सक्नुहुन्छ होइन। कुनै पनि कुराको जोखिम पर्ने अवस्थामा चाहिँ हामी लिफ्टहरूको प्रयोग गर्दैनौँ भनेर हामीले किताबमा पनि पढ्छौँ होइन। यो एक्जिट ढोकाहरूको हामी प्रयोग गर्छौँ। त्यसैले गर्दाखेरि चाहिँ यो चाहिँ के हो भन्दाखेरि राइटपट्टिबाट लेफ्टपट्टिबाट एक्जिट हुनु, यो चाहिँ राइटपट्टिबाट एक्जिट हुनु भनेको है त। कुन बेला, आपतकालीन अवस्थामा भन्ने सांकेतिक चिन्ह है त यो चाहिँ। आजलाई चाहिँ अब हाम्रो सांकेतिक चिन्हहरूको यति नै हो होइन। थप म अरू भिडियोमा राख्नेछु। तपाईँहरूले अब यो इम्पोर्टेन्ट नै छ, यो चिन्हहरू पनि प्राय आउँछ होइन। चित्रहरू चाहिँ ध्यान दिएर हेर्नुभयो भने तपाईँहरूले सजिलै मिलाउन सक्नुहुन्छ। आज चाहिँ यति भन्दै आजको क्लास यहीँ समाप्त हुन्छ। अर्को क्लासमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। खामसामनिदा।